यसलाई रोक्नु फेरि पनि यसरी भत्केर नगोस् भनेर चाहिँ यो तिरपल लाउनु भएको छ नि त। यस्तो छ। अब यसको भित्र चाहिँ फेरि यस्तो छ, धोन्द्रो यस्तो छ, यस्तो छ है, यस्तो छ। अनि यो चाहिँ माथि चाहिँ यो सिमेन्ट ढलाइ भएको हुनाले गर्दा यो अड्किरहेको छ। पानी पर्न सुरु भएको हिजोदेखिको चाहिँ एकदमै भारी वर्षा है। राति एकदमै आज गएको रात एकदम ठुलो पानी पर्यो र यो पानीले धेरै ठाउँमा क्षति पुर्याएको छ। बाटोहरू विभिन्न ठाउँमा चाहिँ एकदम अवरोध भएको हुनाले गर्दाखेरि तपाईँहरू आफ्नो ठाउँमा सुरक्षित तरिकाले रहनुहोला है। बहुभाषिक पाठशाला यहाँबाट यस्तो देखिन्छ होइन, अहिले पानी पर्दा चाहिँ। दर्शकवृन्द, आज मिति 2082 साल 6 महिना आज 19 गतेको दिन हामी देख्न सक्छौँ एकदमै पानी परिरहेको छ। आजसँग चाहिँ 3 दिन भइसक्यो पानी पर्न सुरु भएको। हिजोदेखिको चाहिँ एकदमै भारी वर्षा है। राति एकदमै आज गएको रात एकदम ठुलो पानी पर्यो र यो पानीले धेरै ठाउँमा क्षति पुर्याएको छ। सो एकदमै यति दुःख लाग्दो सो पानी परेको परेको छ, पानी रोकिनेको नामै छैन। अब आज आइतबार भयो, भोलि सोमबार, भोलिसम्म अझै पानी पर्ने मौसम विभागले जानकारी दिइराख्नु भएको छ। र तपाईँहरू आफ्नो ठाउँमा जहाँ जहाँ हुनुहुन्छ, जे जस्तो अवस्थामा हुनुहुन्छ, एकदमै सुरक्षित भएर बस्नुहोला पनि भन्न चाहन्छु। र मैले चाहिँ यहाँबाट बहुभाषिक पाठशाला देखाउने कोसिस गरिरहेको छु। र एकदमै यस्तो देखिन्छ पानी पर्दाखेरि। र एकदमै हेर्नुहोस् त, पुरा बादल कुहिरो लागिरहेको छ, एकदम पारी पारी हो। चिन्डे डाँडामा पनि एकदमै यसरी बादल लागिरहेछ। यो चाहिँ चिन्डे डाँडा, यो सिधा डाँडा, अनि पानी परि नै रहेको छ है। सो एकदमै यो पानी आज पनि रोकिला जस्तो छैन, बिहान एकछिन रोकिला जस्तो भएको थियो, तर पनि पानी आएको आएको छ। यो पानीले चाहिँ कतै बाहिर निस्किन पनि पाएको छैन। र अहिले चाहिँ अब दसैँ मान्नु जानुहुने हाम्रो दाजुभाइ दिदीबहिनीहरू है, आफू आफ्नो घर गाउँमा आफ्नो आफन्तलाई भेट्न जानुभएका दाजुभाइ दिदीबहिनीहरू कति कोही बाटोमै अड्किरहनु भएको छ, कोही अब आफ्नो आफन्तसँग भेटघाट भएर पक्कै पनि रमाइलोसँग मनाउनु भयो होला भन्ने आशा छ। र कति चाहिँ अब अहिले फर्किनुको लागि पनि तयारी होला, तर अहिले चाहिँ एकदमै अब बाटोहरू विभिन्न ठाउँमा चाहिँ एकदम अवरोध भएको हुनाले गर्दाखेरि तपाईँहरू आफ्नो ठाउँमा सुरक्षित तरिकाले रहनुहोला है। तपाईँहरू सबै सक्षम भएर बस्नुहोला। यसो के गर्ने, यो प्रकृतिको खेल हो होइन, कतिखेर अब के हुन्छ थाहा हुँदैन है। त्यो भएको हुनाले गर्दाखेरि हामी सबै सुरक्षित हुनुपर्छ। र यसरी हामी जस्तो यसरी क्या छेउछेउमा यसरी डिलमा घर बनाएर बस्नेहरू, खोलाको छेउछेउमा बस्नेहरू त झनै एकदमै सुरक्षित हुनुपर्छ है। के गर्ने, गाह्रो छ होइन, कतिखेर भत्तै पानी आएर होइन बगाइ लान्छन् थाहा हुँदैन, कतिखेर भत्तै भत्की झर्छ त्यो पनि थाहा हुँदैन। झनै हामी चाहिँ झन् अझै सुरक्षित हुनुपर्छ र बिचमा बस्नेहरू पनि सबै सुरक्षितै हुनुपर्छ। काठमाडौँको अवस्था अहिले तपाईँहरूले देखिसक्नु भएको होला न्युजमा है, एकदमै डुबान भइसकेको छ है। र यहाँ धरानकै अब नगरपालिका उपमहानगरपालिकाको त्यो खरे देखिहाल्नु भयो तपाईँहरूले होइन, एकदमै कस्तो डेन्जर है बगिरहेको है। अब यहाँ पनि विभिन्न ठाउँमा चाहिँ एकदमै पहिरो गएको छ है। सो एकदमै त्यो भएको हुनाले गर्दाखेरि सबैजना सुरक्षित हुनुपर्छ, सुरक्षित भएर बस्नुपर्छ है। सो आत्तिनु हुँदैन होइन। सो के गर्ने, नआत्तिकन धैर्य धारणको साथमा चाहिँ आफ्नो ठाउँमा सुरक्षित ठाउँमा बसिदिनु होला तपाईँहरू भन्न चाहन्छु। र यसरी यो यस्तो डिलडिलमा छेउछेउमा चाहिँ आउनु पनि हुँदैन है, गाह्रो हुन्छ, कतिखेर वात्तै जान्छ थाहा हुँदैन। त्यो भएको हुनाले गर्दाखेरि यो पानी अझै पनि होइन रोकिनेवाला छैन, अझै सोमबारसम्म चाहिँ पर्छ भनिरहेको छ। त्यो भएको हुनाले गर्दाखेरि तपाईँहरू सबैजना सुरक्षित भइदिनु होला भन्न चाहन्छु। र मैले चाहिँ यहाँबाट तपाईँहरूलाई यो नौलो बस्ती देखाएँ है। नौलो बस्ती एकदमै यस्तो छ है पानी पर्दाको अवस्था। अनि यहाँ तल हाम्रो तारा सुब्बा मेरपाक छ। मैले चाहिँ यहाँबाट तपाईँलाई थोरै देखाउन चाहेँ। यस्तो छ यो तारा सुब्बा मेरपाकको गेट। अनि त्यहाँ पछिबाट यो माथिको हाम्रो बहुभाषिक पाठशाला मेरखर्क सम्पङ राज्यको भिजन र नगरको योजनामा निर्माण भएको बहुभाषिक पाठशाला यहाँबाट यस्तो देखिन्छ होइन अहिले पानी पर्दा चाहिँ।
पानी नपर्दा चाहिँ एकदम गजबको देखिन्छ त्यो झन्डाहरू सङ्घ संस्थाको होइन। विभिन्न सङ्घ संस्थाले चाहिँ झन्डाहरू अगाडि भवन अगाडि चाहिँ होइन राख्नुभएको छ, फराएको हुन्छ घाम लाग्दाखेरि है। तर अहिले पानी परेको हुनाले गर्दाखेरि एकदम मुर्छाइरहेको छ। सो यो पारी सर्दो खोला तपाईँले देख्न सक्नुहुन्छ। सर्दो खोला एकदमै यसरी बगिरहेछ भित्ता भित्तामा है। त्यो भित्ता भित्तामा पनि एकदमै तानिसकेको छ धेरै, किनभने पानी यो साइडभन्दा पल्लो साइड गएको छ नि त। सो ठिक छ, केही छैन, पल्लो साइड जाँदा चाहिँ वल्लो साइडलाई डिस्टर्ब गर्दैन यो पार्कहरूलाई, त्यो राम्रो कुरो हो। र पारी त अब गाउँ पनि छैन नि त, यो त सबै जङ्गल हो नि त। त्यो भएको हुनाले गर्दाखेरि खासै त्यस्तो डिस्टर्ब हुँदैन, उता साइडमा क्षति हुँदैन। र पनि जस बग्दै बग्दै जाँदा चाहिँ निकै बग्दो रहेछ क्या, निकै पर पुगिसकेको छ है, यस्तै छ। अनि अब हामी घाम लागेपछि भरे पानी रह्यो भने तपाईँहरूलाई हामी जानकारी सकेसम्म दिने नै छौँ होइन। अहिले चाहिँ मैले यहीँबाट घरबाट यो थोरै नौलो बस्तीको दृश्यहरू, यो बहुभाषिक पाठशाला भवन देखाउनु चाहेँ, किनभने एकदमै अब बहुभाषिक पाठशाला चाहिँ एकदमै मलाई धेरै मनपर्छ भन्दा पनि धेरै अब माया लाग्छ, किनभनेदेखि अब त्यस्तै खालको छ नि त, एकदम गोलो कालो सिसा सिसाको छ। अनि यस्तो यो झम्राङ झुम्रुङ है, हाम्रो यो छानै छाना भएको बिचमा अनि पारी हरियाली जङ्गल होइन, वारी अब सानसानो घरहरू छ। अनि त्यसको बिचमा यो कालो सिसाको गोलो घर देख्दाखेरि चाहिँ पृथ्वी जस्तो है, फुटबल जस्तो देख्दाखेरि एउटा हिराको टुक्रा जस्तो है देख्दाखेरि चाहिँ अलिक छुट्टै खालको यो के भन्छ माया भित्रैबाट के जागेर आउँछ मलाई चाहिँ, अर्कै त्यो अनौठो अर्कै कस्तो खालको त्यो ऊ हुन्छ क्या, त्यो भएर पनि धेरै लाग्छ र माया लाग्छ। सो जे होस् गजबको बनाएको छ। अनि अब यहाँबाट चाहिँ यहाँ मेरो घरबाट चाहिँ मजाले देखिन्छ नि त। अनि अब यहाँ यो भत्केर झरेपछि हाम्रो पनि यो अस्ति 2 महिना 1 महिना अगाडिको भारी वर्षाको कारण चाहिँ यो भत्की झरेको हो होइन। अनि अहिले चाहिँ यो तिर्पल लगाएको छौँ हामीले है, यो तिर्पलले चाहिँ छोपिराखेको छ। अनि यो चाहिँ अब अहिले चाहिँ अब तत्कालको लागि अब यो होइन बनाउनु पनि सकिँदैन, अब बजेट पनि छैन होइन। अनि त्यो भएको हुनाले गर्दाखेरि तत्काललाई यसलाई रोक्नु, फेरि पनि यसरी भत्केर नगोस् भनेर चाहिँ यो तिर्पल लाउनु भएको छ नि त। तिर्पल पनि यसको भित्र चाहिँ फेरि यस्तो छ, धोन्द्रो यस्तो छ, यस्तो छ है, यस्तो छ। अनि यो चाहिँ माथि चाहिँ यो सिमेन्ट ढलाइ भएको हुनाले गर्दा यो अड्किरहेको छ। अनि त्यहाँ पछि यहाँबाट चाहिँ मजाले देखिन्छ बहुभाषिक पाठशाला भवन। अनि राति पनि उठेर म चाहिँ हेर्ने गर्छु कि राति पनि उठेर हेऱ्यो कस्तो क्या त्यो राति चाहिँ एकदम झिलिमिली हुन्छ, छुट्टै रमाइलो देखिन्छ क्या, छुट्टै आनन्द मिल्छ क्या। पहिला पहिला चाहिँ यहाँबाट पारी निस्केर हेर्नु पनि डर लाग्थ्यो। पारी चाहिँ अब पहिला चाहिँ यहाँ त्यो यो खोला गएको पारीतिर चाहिँ पहिला चाहिँ अब त्यतातिर चाहिँ के अरे उहरू राख्नुहुन्थ्यो नि त, मान्छेहरू राख्नुहुन्थ्यो। अनि त्यो भएको हुनाले च्यानगारी हो नि त त्यो पारी, त्यो भएको हुनाले गर्दाखेरि एकदम डर लाग्थ्यो पहिला पहिला चाहिँ बाहिर निस्किँदा हेर्नु। तर नै पछि त अब त्यहाँ पछि त्यहाँ एकखेप चाहिँ बस्ती पनि बसेको थियो, एकजना बस्नुभएको थियो, खेतीहरू पनि गरेको थियो क्या कहाँनिर ऊ त्यो यहाँतिर चाहिँ क्या, अनि ऊ यहाँनिर चाहिँ क्या खेती पनि गर्नुभयो एक वर्ष होइन। अनि गाई बस्तु पनि पाल्नुभएको थियो। अनि त्यहाँको त्यो च्यानहरू कहाँ कहाँ पुग्यो है थाहा पनि भएन। अनि त्यहाँ स्याल यति धेरै कराउँथ्यो क्या त्यो बेलामा, स्याल कराउने पुरै। अनि पछि त्यहाँ मान्छे बसेपछि स्याल पनि हरायो है। अनि त्यो च्यानघारीहरू पनि कता कता गयो। यहाँ अदुवा खेती मकै खेती गर्नुहुन्थ्यो। अनि पछि चाहिँ 2 वर्ष उहाँहरू बस्नुभयो। 3 वर्षको दौरानमा चाहिँ वनले त्यहाँबाट उठाउनु भयो। त्यहाँको मकैहरू थियो, केराहरू थियो है, सबै काटकुट गरेर फाल्नुभयो। त्यहाँबाट चाहिँ अनि उठाउनु भयो वनले। वनले उठाएपछि चाहिँ पछि अहिले चाहिँ छैन, अहिले चाहिँ फेरि जङ्गल भइसकेको छैन। भए तापनि अनि अहिले चाहिँ अब डर हुँदैन। अनि त्यहाँ पछि यता पनि अब बस्तीहरू पनि राम्रो हुँदै गयो, धेरै थपिँदै गयो। अनि यहाँ गोलो घर बन्यो है। पछि यति राम्रो हुँदै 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 अहिले चाहिँ यति राम्रो छ। तर पनि अहिलेको भारी वर्षाको कारण चाहिँ अब धेरै विभिन्न ठाउँमा है क्षति भएको छ, धेरै मानव क्षति पनि भएको छ। त्यही भएर सबैजना सचेत भएर बस्नुपर्छ। अनि म चाहिँ यहाँबाट तपाईँहरूलाई देखाइरहेको छु। अनि मेरो पनि यहाँ फेरि जानु लागेको छ कि फेरि फुटिरहेको छ चरर यसरी यहाँबाट चाहिँ सुइँ चाहिँ उहाँसम्म चाहिँ ऊ फुटिरहेको छ। अनि अब यसरी चाहिँ यो जानु लागेको छ है। अनि यहाँबाट चाहिँ उँधो जानु लागेको छ। यहाँ त तल त गइ नै सकेको छैन, यस्तो गएको छ, यस्तो छ। अनि त्यो भएर चाहिँ गइसकेको छ, यहाँदेखिको परैसम्म गएको छ हाम्रो यो लाइन। अनि त्यही पनि डर लाग्छ। अनि राति राति निस्क्यो, ठुलो पानी आयो भने चाहिँ राति निन्द्रा पनि लाग्दैन क्या, पिर लाग्छ नि त, ला पछाडि भत्क्यो कि भन्ने हुन्छ है। तल घर छ, अनि त्यो भएको हुनाले गर्दा डर डर लाग्छ। र पनि राति निस्क्यो, हेऱ्यो, पानी ठुलो आयो भने गाडाङगुडुङ गऱ्यो भने पनि पिर लाग्छ। र पनि जे होस् अहिलेसम्म चाहिँ भगवान्को कृपा झरेको छैन। अब यहाँबाट पानी पसिसक्यो जस्तो लागिरहेछ यहाँबाट है, झऱ्यो होला। अब घाम लाग्यो भने चाहिँ यहाँ चाहिँ मैले चाहिँ अब होइन यहाँ सिमेन्टीको त्यो के भन्छ घोला बनाएर सरर लगाइदिनु पऱ्यो भन्दैछु। कमसेकम यहाँबाट पानीभित्र जाँदैन नि त, पानीभित्र गएन भने चाहिँ अलिक दिन भए पनि रोकथुन हुन्छ। पछि अब हिउँदो लागेपछि त पानीको सिजन गएपछि त अनि के अरे बनाउँदा पनि हुन्छ नि त। र अहिले त अब छुनु मिल्दैन, त्यो भएको हुनाले गर्दाखेरि यस्तै छ जिन्दगी। अहिले विभिन्न ठाउँमा बाटोहरू अवरोध भएको छ, विभिन्न ठाउँमा भल पहिरो गइरहेको छ। यहीँ हामी सर्दो खोला पारी देख्न सक्छौँ, यो चाहिँ सर्दो खोला। सो दर्शक पनि यस्तै छ, तपाईँहरू आफ्नो ठाउँमा सुरक्षित भएर बस्नु होला है, टेन्सन नलिनु होला होइन, धेरै धारण राख्नु होला। सो जे हुन्छ राम्रै हुन्छ, राम्रोको लागि हुन्छ भनेर भन्नुहुन्छ भगवान्ले। त्यही भएर चाहिँ हामी सबै एकदमै आत्माबल भएर बस्नुपर्छ, दुखी हुनु हुँदैन। के गर्ने, यसो आफ्नो ठाउँमा तपाईँहरू होइन मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस्, जे जस्तो भए पनि यही भन्न चाहन्छु। सो फेरि हामी अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले म यो छोटो तपाईँहरूलाई केही यहाँको नौलो बस्तीको दृश्यहरू देखाउँदै बिदा हुन चाहे। हस्त नमस्कार, सबैको दिन शुभ रहोस्।